थाहा हुन्छ खुकुरीको मार, अनि मात्र यी कुराहरू अगाडि आउँदा रहेछन्। र जीवन र मृत्युको बारेमा र मेरो मृत्यु पछिको बारेमा सरलाजीले जे प्रश्न गर्नुभयो, मैले भने यसको हाम्रो भिडियो रिलिज भएपछि अलिकति उजागर हुन्छ। तर उहाँले एउटा शब्द अति राम्रो भन्नुभयो कि मलाई पनि मृत्युदेखि डर लाग्दैन, र मलाई पनि वास्तवमा डर लाग्दैन। म त अझ के भन्छु भनेदेखि यो लोकभन्दा अर्को लोक जहाँ हामीहरू मरेर जान्छौँ त्यो अत्यन्तै सुन्दर छ। हामीले नदेखेको मात्रै हो। हामीले देख्यौँ कि ती पुराणहरूमा, ती गरुड पुराणहरूमा तातो तेलमा झुन्ड्याएर उँधो पारेर पोलेको मात्रै हामीले देखेका छौँ। त्यसकारण हामीहरू मृत्युसँग डराएका छौँ। होइन भनेदेखि त्यो लोक त्यति नराम्रो छैन, तर त्यो लोकमा पुग्नको लागि हामी वास्तवमै मृत्युवरण गर्ने हो भनेदेखि यो लोकमा हामीले केही न केही परोपकारको काम गरेकै हुनुपर्छ, अनि मात्र त्यहाँ पुग्न सकिन्छ। जसले गरेको छैन उसलाई त्यो भयावह दृश्यले पोल्छ अनि डराउँछ। मलाई अलिकति पनि डर लाग्दैन, किनभने 46 सालको आन्दोलनमा शिक्षण अस्पतालमा जब बन्दुकको अगाडि उभिएको थिएँ त्यतिखेर पनि मैले यही कुरो भनेको थिएँ।